नमस्ते, जय मसीह सबैजनालाई। आज फेरि अर्को ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी बाहिर, तपाईहरुले देख्न सक्नुहुन्छ घरको बाहिर चिसो चिसो छ। आज बतास चलिरहेको छ। आज चाहिँ लोकल कुखुरा बनाएर खाने प्लान छ। यहाँनिर कुखुरा चाहिँ मम्मीले बनाइरहनु भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी कुनामा पोलिरहनु भएको छ।
एउटा चाहिँ तातो पानीमा बनाउने, तिनवटा हालेको,
यहाँनिर कुखुरा चाहिँ एउटा मात्रै होइन, कुखुरा चाहिँ यहाँनिर पनि छ।
तिनवटा तिनवटा
यहाँ दुईटा रहेछ। आज चाहिँ लोकल स्टाइलमा तिते वाचिपा झोल लाएर बनाएर खाने। तपाईहरु हेर्दै गर्नुहोला हाम्रो भिडियोहरू। धन्यवाद तपाईहरुलाई धेरै धेरै। हाम्रो अस्ति पनि ढेँडो खाएको भिडियोहरू तपाईहरुले धेरै रुचाइदिनु भएको छ, त्यसको निम्ति तपाईहरुलाई धन्यवाद। फर्स्टचोटिको बनाइसकेर यहाँ सेकेन्डचोटिको सेकेन्ड वान यसरी तिते प्लास्टिकभित्र हालेर तिते झार्नु हुँदैछ, बतासले उडाएर लान्छ भनेर।
हालेँ। बाहिरीको सबै फ्याँकेर अनि भित्रको झार्नुपर्छ त्यो पनि। ल
नम्बर 3 चाहिँ यहीँनिर छ।
नम्बर 3 तातो पानीमा बनाउने हो।
ठुल्ठुलो रहेछ नि चिकन
ठुलो रहेछ
रहेछ, 1.5 किलो।
यो, अलिक लुते लुते भइगएछ, बासेको बासेकै।
हाम्रो घरमा अब कतिवटा रहेछ भन्दा ऊ त्यो एउटा, तिनवटा अनि ऊ यहाँ दुईवटा, दुईवटा काटेर पाँचवटा चाहिँ रहेछ। यिनीहरू चाहिँ अब अलिक भोलि पर्सि सुप खानु राख्नुभएको अरे। सागहरू रुखहरू यस्तो भइसकेको छु मै कोदो त्यो कालो देखिरहेको ढेँडो। ल हेर्दै गर्नुहोला।
एउटा कुखुरा पोल्दा पोल्दा रात पऱ्यो, अर्को पनि बनाउनु पर्छ। ल अर्को तातो पानी बसाउनु पर्छ, तातो पानी बसाउनु पर्छ, तातो पानीमा बसाउनु पर्छ। लिभरतिर सार्छु है ल। हुने त रहेनछ त,
ल एउटा चाहिँ फोरिसक्नु भएको छ। आज हाम्रो तिनवटा कुखुरामा दुईवटा भाले, एउटा पोथी बलियो रहेछ कि,
यो त बोइलिएको रहेछ
दामी रहेछ बलियो।
अन्डा
आमाले फोर्दै हुनुहुन्छ है।
फुल्छ भन्दै राखेको त नि, बोइलिएको पो रहेछ है।
ल फेरि यो चाहिँ तिते पकाउनु आँटेको। यहाँ चाहिँ पास्टर आमा आउनुहुन्छ, अलिकति राम्रो पकाइदिएको। यो चाहिँ हामी सबै परिवारको हामीले खाने, यो चाहिँ अर्को मान्छेले खाने है। यो चाहिँ पास्टर आमालाई राम्रो पकाइदिँदैछु। उसलाई अलिक बिरामी छ अरे कि, अनि पिरोहरू खानु हुँदैन अरे। यो चाहिँ तिते ढिँडोसँग खानुपर्ने। अचारहरू लगाइरहेको छ। अब अहिले खाने बेलामा देखाउने ल। अहिलेको कुखुरा है। ल यो चाहिँ वाचिपा है, ए तिते हो। अब यसमा नि अहिले भात लगाउनुपर्छ, अनि त्यहाँदेखि खानुपर्छ। वाचिपा है यो चाहिँ वाचिपा। ल अहिले पाक्दैछ, यहाँ अहिले गाल्दैछु, फुत्केको रहेछ कि।
अब चाहिँ खानु स्टार्ट गरेको।
ए
पास्टरनी आमा, भाइ, मम्मी, बाबा खानु हुँदैछ। तपाईँहरू हेरेर
धन्यवाद धन्यवाद गरौँ न ल।
नजान्दिनँ होला।
धन्यवाद धन्यवाद परमेश्वर, शुद्ध पवित्र बनाउन सकाएर प्रभुको बलले तपाईँको महिमा गर्न सकौँ।
पवित्र
धन्यवाद येशूको नाममा, आमेन।
आमेन।
हुन्छ।
घिउ खानु नि
अस्तिको मिठो, अस्ति मिठो लागेर निकै खाइपठाएँ।
के छ?
यो ढेँडो नि
ए अँ कहिले?
यहाँ अस्ति राति आएको थियो त यो बाबा सानो, हाम्रो बाबा बिमारी भएको बेलामा।
ए अँ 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 आउनुभयो।
ल अब खाना थालियो होइन, खाना।
असर त गरेन नि त।
ए आज
ल है, हामी चाहिँ अब लिन थाल्यौँ नानीहरू। ल है,
ल ल अब कुखुराको मासु ढेँडो उहिलेको।
लोकल कुखुरा, कोदोको ढेँडो,
लोकल कुखुराको झोल, घिउ होइन, साग, वाचिपम।
घिउ, यो साग।
तिम्रो साग पछाडि मिठो छ, अब ढुक्कै देखाएर।
बसेर
अनि
हालेर खान्छ, एकदम मिठो मिठो बनाउनु भएको छ।
यामानी ल धेरै धन्यवाद है मिठो खाना खुवाउनु भएको लागि। छोराछोरी आज परमेश्वरले आशिष बाँड्नु।
हावाले पो मलाई झनै मार्यो बाहिर बनाउँदा।
कस्तो चिसो भएको है लागि छोराछोरी आज परमेश्वरले आशिष बाँड्नु।
हावाले पो मलाई झनै मार्यो बाहिर बनाउँदा।
कस्तो चिसो भएको है।
नभए त अघि पाकिसक्ने। ए प्रार्थना गर्दा हावाले, नभए त अघि पाकिसक्ने। ए प्रार्थना गर्दा हावाले भयो।
बाबाले मिस गर्नुभयो
पेपर दिएको
खाना।
अन्त बाबालाई नि जस्तो बाबा पनि भएकोले कति राम्रो।
हजुर।
किन छ, किन फोटो काट्दैछ, किन
सबै चकिलो न चकिलो
छोराहरू त्यहाँ मम्मीलाई उयो
मिठो भएछ।
साग पनि
अझ गोजीमा त
साग मिठो रहेछ। त्यसमा त्यो अस्ति लगिदिएकै खाइरहेको थियो हामी त।
कुखुराको तिते वाचिप मिठो खान्छ। हामी चाहिँ पिरो लाग्यो तपाईँलाई हो त, मैले आफै किनाइ भएको।
लोकल कुखुरा है यो। हजुर।
हामी त ढुक्क भातहरू दिन्छ नि कुखुरालाई होइन, जुठा भातहरू सबै जुठा भातहरू कुखुरालाई लिएर बलियो बलियो बनाएर खायो।
जुठो भातभन्दा पनि बेसी जस्तो उसको साग मकैको मलको नि बस्ता छोलेको छ कि लोकल।
पनि बनाएको छु कि म त्योसँग चाहिँ भात मुछेर अनि लगाइदिन्छु।
ए हो र?
कस्तो मजाले खान्छ।
ल। ए त्यो सियाल मजाले पिठो बनाएर अनि त्यो चारो अनुसार
मामा नि
अँ अँ।
आज चाहिँ शान्ताले बनाएको रहेछ ढेँडो, नखाए पनि भइहाल्छ।
कस्तो भएछ नि लोकल सुप कुखुराको
एकदम मिठो, सबै चखिलो न चखिलो।
मिठो मिठो।
यो मासु पनि यस्तो यो के भन्छ वाचिपा होइन यसलाई, वाचिपा पनि चखिलो, साग पनि, घिउ पनि
वाचिपा। पास्टर मम्मी ढेँडो खानुहुन्थ्यो कि अर्को अर्को खानुहुन्छ?
होइन, ए ठिक छ, ठिक छ।
त्यही ठिक छ।
खायो भने
चामलको पनि छ,
लोकल नै भएछ, एकदम मिठो,
मिठो भएछ। घरमा पालेको नि सबै के के दिएर पिठो दिएर घरमै अझै दुईवटा जस्तो छ राखेको,
एकदम
होइन, पाँचवटा
बलियो बनाएर अब ए पाँचवटा छ अरे।
चखिलो छ
तिनवटा मारेर अघि
मिठो लागेको।
अघि यो फुलमायालाई पनि भित्राएको थियो।
ए
घरमा पालेको राम्रो हुन्छ नि। अब उहाँबाट ल्याउनु बित्तिकै चाहिँ नुनको के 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 कुरा खाएको हुँदैन, राम्रो फ्लेभर।
ल ल, अब कुखुराको मासु ढेँडो उहिलेको।
लोकल कुखुरा, कोदोको ढेँडो,
लोकल कुखुराको झोल, घिउ होइन, साग, वाचिपा।
घिउ, यो साग।
तिम्रो साग पठाएर मिठो छ, अब ढोकै देखाएर।
अनि सागको।
उहिले
पुरै लोकल सबै थोक लोकल।
ढिँडो खाएकै जस्तो छ कि।
बारीको अर्ग्यानिक।
अर्ग्यानिक।
अब कुखुरा पनि बारीकै भन्नु होला, अब बारीबाटै लिएर।
त्यो त टेस्टै सबैको चस्किलो चस्किलो छ नि त।
अर्कै छ।
एउटा छोरी मान्छे छ कि
साग पनि बारीकै,
दरबङ्गीमा दरबङ्गी,
कहाँ?
खोर्सानी आफ्नै बारीको।
त्यो यहाँ फेसबुकमा टिकटकमा बनाएको छ।
ए ए अँ अँ।
ढिँडो त नि सानो मुसोटले मस्काउँदैन, माछाको सुपहरू बनाउँछ भने ठ्याक्क बुढासँग बस्छ।
अँ।
के चुलीबाट फेरि मरिमरि हाँस्दै लगाउँछ, यो त ट्याक्क खाइसक्छु म। साँच्चै नै खुवाइ पनि कस्तो चाहिँ खान्छ भने नि त्यस्तै खाएको जस्तै फेरि झरिलो झरिलो बुढी तपाईँ जतिकै छ कि। उसको बुढालाई पनि त्यति नै पसेको छ, ऊ पनि त्यति नै।
ल है, बाबाले खाइसक्नु भयो। बाबा जहिले पनि फर्स्ट फर्स्ट हुनुहुन्छ, जेमा पनि फर्स्ट, जहिले फर्स्ट हुनुहुन्छ।
बाबा फर्स्ट नै हुनुपर्छ नि त।
बाबा त्यस्तै बनाउँछु।
मसला पड्कायो अनि सब्जी लगायो।
अनि त्यहाँदेखिको पिसेको मसला सबै माथिबाट भरै लगाउनुपर्छ अलिअलि नै।
उम्, ए
त्यसरी बनाउँछु। मिठो लाग्यो।
एकदम मिठो लाग्यो, मिठो भयो।
मिठो भयो न, सोध्दैछ कसरी बनाउनु भयो होला।
तोरीको तेलमा बनाएको यो चाहिँ, तोरीको तेल।
तोरीको तेलमा मिठो हुन्छ नि त।
खाना एकदम मिठो लाग्यो होइन।
मिठो।
आमालाई धेरै धेरै धन्यवाद। लोकल नेपालमै भुटानमै हुन्छ नि, भुटानको नेपालकै खाए जस्तै घिउदेखि सबै थोक टन्न खाइयो होइन।
भुटानमै। मिठो।
अब यो भिडियोहरू तपाईँहरूले हेर्नुभएको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, अरूलाई सेयर गर्नुहोस्।
तपाईँहरूले बनाएर खाइदिनुहोस्।
धन्यवाद।
ल अब आज चाहिँ हामीले ढिँडो खाइसक्यौँ। अनि मेरो बुहारीको च्यानलमा, शान्ता बुहारीको च्यानलमा हेरिदिनु होला, शान्ता राई भनेर। अनि एकदमै अस्ति पनि लगाएको थियौँ ढिँडो खाएको होइन, आज पनि हामीले लगाएको छौँ। कुखुराको लोकल सुपहरू बनाएर चाहिँ एकदमै वाचिपाहरू बनाएर खाएको छौँ।
आमामा
अनि तपाईँहरूले मन पऱ्यो भने एकदमै सेयर कमेन्ट गरिदिनु होला, अनि थ्यामचेक पनि लगाइदिनु होला है, अनि सबैसँग सेयर गरिदिनु होला है।
लगाइदिनु होला।
अनि यति भन्दै धन्यवाद।
Thank you so much सबैजनालाई हाम्रो भिडियो हेरेर मन पराइदिनु भएकोमा।
Thank you so much.
आज चाहिँ ढेडो लोकल कुखुराको रेसिपीहरू ल्याएको थियौँ अनि खाइसक्नु भएको छ।
तर खानु हुँदैन बिस्तारै सुप
यसरी नै तपाईँहरूले माया गरिदिनुहोस्। अस्ति अस्तिको ढेडो खाएको भिडियोहरूमा पनि तपाईँहरूले हामीलाई धेरै माया गरिदिनु भएको छ। यसरी नै यो भिडियोहरूलाई पनि सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much सबैजनालाई।
हस् हस् हुन्छ गाइस, मैले भनिरहने गरेको छु तपाईँहरूलाई। हामी विभिन्न किसिमका भिडियोहरू लिएर आयौँ। एकदमै रोचक तरिकाले पाहुनालाई हामीले सत्कार गरिसकेका छौँ र आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। र अरू अरू भिडियोहरूमा पनि तपाईँहरूलाई हामीले सबै डिटेल्स रूपमा हामीले ल्याउने जमर्को गर्ने नै छौँ।
यो पनि यहाँ साग।
त्यतिन्जेलको लागि तपाईँहरूको स्वास्थ्य ख्याल गर्नुहोला, तपाईँको परिवारको ख्याल गर्नुहोला, म भनिरहने गर्छु। र तपाईँ जहाँ कहाँ हुनुहुन्छ सुख रहनुहोला, शान्ति रहनुहोला, खुसी रहनुहोला। हुन्छ, यो भिडियोमा हामी यतिमै राख्नेछौँ। नेक्स्ट भिडियोको लागि तपाईँहरू फेरि तयार भएर बस्नुहोला है। हुन्छ, सबैलाई बाई बाई एन्ड शुभरात्रि, गुड नाइट भन्न चाहन्छु।